सो ट्रेकमा।
दिन्छु त नि। वाइल्ड स्ट्रबेरी हो।
लु त हिँड त।
सर्प जस्तै छ त जिब्रो पनि।
रातको 3:30 बजे।
ऐसेलु है, ऐसेलु तैँले दिनुभएको। आमा याङ्रीको टपमा पुगेको छौँ। सिधै यस्तो होइन कि यस्तो।
हो र?
वाइल्ड स्ट्रबेरी हो।
मऱ्यो भने चाहिँ फेरि तिमी पहिला खाऊ। बुढाको अचारभन्दा मिठो छ है।
अहिले यहाँ बिस्तारै बिस्तारै। हिँड्यो अब, let's go.
बिहानको।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to another video. अनि मैले चाहिँ रातको 8 बजे भिडियो स्टार्ट गर्दैछु। किन भन्दाखेरि चाहिँ भोलि हामी ट्रेकिङ जान लागेको बुढा र बुढी। अनि कहाँनिर भन्दाखेरि चाहिँ के अरे आमा याङ्री भन्ने ठाउँ यता मेलम्ची नजिकै हो। अनि त्यहाँ जानको लागि चाहिँ एक दिन अगाडि टिकट काट्नुपर्ने रहेछ। टिकट चाहिँ कहाँनिर पाउँदो रहेछ भन्दाखेरि चाहिँ, टिकट चाहिँ कहाँबाट काट्ने भन्दाखेरि नारायणटारको शिवचोक भन्ने ठाउँबाट टिकट काट्नुपर्ने रहेछ। अनि मैले भिडियोहरू अनुसार, भिडियोमा रिसर्च गरे अनुसार पर पर्सन 600 भनेर भन्नुभएको थियो, तर अहिले चाहिँ बढेको रहेछ। अहिले चाहिँ पर पर्सन 800 रहेछ। अनि अघि चाहिँ हामीले टिकट काटेर आइसक्यौँ सनम र मैले। अनि हामीलाई चाहिँ भोलि 5:30 बजे बोलाउनु भएको छ। त्यही कारणले गर्दाखेरि भोलि बिहान अर्ली मर्निङमा बोलाउनु भएको हुनाले 5:30 बजे, अनि आत्तिएर अब त्यो के के खिचिन्छ खिचिँदैन थाहा भएन। त्यही भएर अलिअलि अब डिटेल्समा त म देखाउँदिनँ, अलिअलि प्याकिङ गरेको कुराहरू चाहिँ देखाउनु पऱ्यो भनेर नि भिडियो स्टार्ट अहिले नै गरिदिएको ल, त्यही भन्नलाई आएको। अल्छी नमानिकन तपाईँहरू जहाँ बसेर भए पनि हेरे पनि होइन, हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला है त भन्दै अहिलेलाई बाई। मेरो चाहिँ सामानहरू यहाँ प्याकिङ हुँदैछ, यसरी राखेको छु। अब यहाँ मिलाउँदै राख्नुपर्ने छ। ड्राई नट्सहरू बोक्नुपर्ने हुन्छ, सनग्लास, चार्जर, मास्क। ल हाम्रो ट्रेकिङको सामान चाहिँ प्याक भइसक्यो अलमोस्ट। यहाँ दुईवटा स्टिक छ, यहाँ ट्राइपोड छ।
यस्तो छ है, धाल्चा साल्चा लगाएर मार्यो।
ल हिँड्यो अब, let's go.
बिहानको 5 बजे फोन गर्यो हाम्रो ट्याक्सी दाइले।
हेलो।
हाम्रो यही हो ट्याक्सी।
दाइ, तपाईँ नै हो? नम्बर त अर्कै छ त नि। लु है, यो हो बस पार्क चाहिँ। हामी चाहिँ आइसक्यौँ। यस्तो छ है अर्ली मर्निङको भ्यू चाहिँ। बस स्टप चाहिँ यहाँ छ, सानो छ है बस स्टप चाहिँ। यो सबै हेलम्बु जाने हो, दिनको एउटा जान्छ अरे। यहाँ छ काउन्टर।
खान थाल्यो है ल।
त्यो ज्याकी जस्तै रहेछ यो त। यसले 2 प्याकेट खायो। यसलाई बिचरालाई पुरा भोक लागिरहेको रहेछ, हातले कोट्टाको कोट्टा गर्दै थियो मलाई। कहाँ गएर किनेर लिएर दिएको बिस्कुट यसलाई। माया खोज्छस् माया। 5:30 बजे आएर 12 बजे सुतेको मान्छे निन्द्रा एउटा पुगेको छैन। ट्र्याप। सेन्टले बिहोस हुने रहेछ धुपले, त्यही भएर मास्क लगाएर बसेको। जसलाई चाहिँ सेन्ट मन पर्दैन त्यसको गाडीमा यस्तो भयो।
यात्रामा यस्तै हो नि त, आफ्नो प्राइभेट गाडी हो र थोडी कम्प्रोमाइज गर्नुपर्छ है त।
म त सुतेर सुतेर आएको अहिलेसम्म, सन्चो नभएर।
हाम्रो खाजा मेलम्चीको खाजा।
कुन ठाउँ हो मेलम्ची?
अँ।
हामी चाहिँ मेलम्चीमा आइपुग्यौँ। यहाँ चाहिँ हामी रेस्ट गरिरहेको होला, अहिले चाहिँ रेस्ट गरिरहेको हो, चिया पानी खाएर बसेको। हामीले पनि खाइसक्यौँ। अब चाहिँ यो चाहिँ मेलम्ची खोला रहेको छ। मेलम्ची खोलामा चाहिँ लास्ट इयर यो के भन्छ बाढी आएको हुनाले गर्दाखेरि सबै बगाएर लगेको रहेछ। अनि यो मेलम्ची खोलामा चाहिँ पुल बनिसकेको रहेन रहेछ। अनि खोला खोला माथि माथि जानुपर्ने क्या, अब पुरै सिप जस्तै क्या आमा। अनि त्यहाँ माथि कन्स्ट्रक्सन चलिरहेको रहेछ, फेरि फर्काएर उताबाट घुमाएर लानुभयो। बाटो त यस्तो खतरा थियो नि, आमामा कहिले देखेको थिइनँ हौ यस्तो खालको बाटो त। राम राम राम। सपनाको अचार है यो त, चिकन अचार।
हो।
यो के ठाउँ पो भन्दै थियो हौ, किउल कि खोइ के भन्ने ठाउँ।
किउल। हेलम्बु हेलम्बु हेलम्बुमा
त्यो ठाउँमा है। लु दही पनि भनेको थिएँ, आउँदैछ होला।
अचार।
चपाउन पहिला गर्छौ त्यत्रो
बुढाको अचारभन्दा मिठो छ है।
अहिले।
यो बुढीको अचार हो।
ल म पनि खाउँ है त अब। यस्तो छ दाल, अचार, एउटा ग्रेभी तरकारी, आफ्नै अचार, सुकुटीको अचार, दाल खाउँ है त। घरको जस्तो रहेछ है टेस्ट। हामीले चाहिँ यहाँ खाना खाएको। गीत।
सिटीमा
यहाँ हेर न, ऐसेले टिपेको गाडीबाट पुवारबाट छिरिसक्यो। ऐसेले है, ऐसेले दाइले दिनुभएको त्यहाँबाट। चाखा त।
अमिलो हुँदैछ।
यो चाहिँ गाडी हाम्रो लास्ट यहीँसम्म मात्रै हो। यो चाहिँ तार्केग्याङ भन्ने ठाउँ हो। अनि हामीले यहाँदेखि चाहिँ हाइक गर्दै माथि बेस क्याम्पसम्म जानुपर्ने हुन्छ। अनि ड्राइभर दाइले चाहिँ हामीलाई 1.5 घन्टा लाग्छ भन्नुभएको थियो, तर हामीलाई 3.5 घन्टा लाग्यो। हामी चाहिँ अब फोटोसोटो खिच्दै टिकटकहरू बनाउँदै माथिसम्म पुगेको हुनाले अलिक गाह्रो पनि छ, बाटो ठाडै छ, त्यही भएर पनि हो टाइम लागेको हामीलाई।
हेर जुक्का।
खै ओहो, जुक्का कहाँ से आया रे?
कहाँ से आएर होइन, अब यो बाटोभरि पाउने रहेछ जुक्का।
अब हाम्रो हाइक स्टार्ट हुन्छ। अलिअलि सिमसिम पानी परिरहेको रहेछ। के हो, पानी परेको त होइन, तुसारो चाहिँ होला यो। त्यही भएर अहिले नै स्टार्ट गर्नुभन्दा अगाडिदेखि नै टोपी लगाएर हिँड्नुपर्ने हुन्छ, चिसोले फेरि लास्ट दुखाउँछ भरे। वे टु आमा याङ्ग्री, this way. यस्तो छ हेल्थ कन्डिसन अहिले।
हामी पुग्नुपर्ने ऊ त टुप्पीमा हो। यो त के हो, गोसाइकुण्ड 2 हो कि क्या हो? सिधै छ त हो, अनि अगाडि नै नाक ठोकिने डाँडी। बाटो चाहिँ पानी परेर यस्तो स्लिपरी रहेछ, केयरफुल भएर हिँड्नुपर्ने रहेछ। यस्तो छ। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँहरूलाई म अनौठो कुराको देखाउँछु।
के हो, के हो, के हो, के हो?
वाइल्ड स्ट्रबेरी हेर्नुहोस्।
वाउ।
खै अरू पनि देखाउँछु। वाइल्ड स्ट्रबेरी है।
मऱ्यो भने चाहिँ फेरि तिमी पहिला खाऊ।
कस्तो पापी रहेछ हौ, मर्दैन हौ यो।
अनि यस्तो पनि हुन्छ त स्ट्रबेरी।
सुरुमा तिमी खाऊ रे।
वाउ, फुलहरू फुल्ने सिजनै रहेछ कि क्या हो। भयो के भयो? लाइट छ त।
स्ट्रबेरी नै हो क्या यो। ए सेम छैन त नि।
ल मैले खाइदिएँ है त्यसलाई।
पहिला तिमी खाऊ भनेको होइन मलाई, मर्छु भनेर कम्ता डर लागेको होइन उसलाई। गुलियो छैन?
कस्तो त्यो हुन्छ नि त्यो फस्के फस्के के खालको क्या।
ए मैले टिपेको।
मिठो त मिठै छ तर
ए यहाँ अनुहारमा के वाइल्ड स्ट्रबेरी हो। मैले पनि फर्स्ट टाइमै ट्राई गर्नु आँटेको हो।
मैले खाएँ तर मरेँ,
होइन, मैले युट्युब टिकटकमा कति धेरै देखेको थिएँ क्या मान्छेहरूले टिपेर खाएको, त्यही भएर।
तर म मरेको चाहिँ छुइनँ। भरे अब केही भयो भने चाहिँ
स्ट्रबेरी नै छ त सानो। ऊ त्यहाँ कति धेरै रहेछ माथि।
के गर्नु त हो। अनि अब के टिप्दै बस्ने त, नजाने माथि। कस्तो त्यो के हुन्छ नि त्यो फस्के अनि भरे भरे चाहिँ उयो जस्तो होइन। के के खाइसकेँ, ऐसेलु यो
हो त।
रोजमेरी रे
के हो यस्तो बाटो बाटोमा रोजमेरी छ त हौ यहीँ।
खै
त्यस्तो सजिलो पनि छैन, त्यस्तो गाह्रो पनि छैन भनेर भन्थ्यो। कस्तो अल्टर अल्टर स्टेपहरू हौ। Follow me. गोसाइकुण्डै जस्तो रहेछ लु यो पनि। सिधै यस्तो होइन कि यस्तो।
हो र।
अर्किड पुरै लानुपर्छ है त जाँदाखेरि। उस्से लागेर यस्तो भएको चाहिँ हामी चाहिँ ट्रेकको बिच बिच बाटोमा पुगिरहेछौँ। देख्न सक्नुहुन्छ बाटो। आमा
त्यस्तो उस्तोले सक्दैन नि फेरि, आँट नआँट्दा हुन्छ फेरि यस्तो त।
कस्तो नआँट्दा हुन्छ, म सक्दिनँ भनेको।
एभरेस्ट चढेको जत्तिकै हो नि फेरि। Not a joke नि ल।
म चढेर देखाइदिन्छु ल। यस्तो छ है बाटो चाहिँ, म चढ्छु। चढेँ त के। ए फुलहरू कति मजाले फुलेको, कस्तो खालको च्याउ हो यो।
हेलो साथीहरू, अब चाहिँ हाम्रो के ब्रेक अरे?
Snacks break.
Snacks brake है त हाम्रो।
यो खाजा ब्रेक। त्यहाँ क्यामेरा, यता मान्छे छ। ठाउँ चाहिँ यस्तो दामी रहेछ है, यस्तो छ।
आहा, कस्तो मजा आयो यार।
कस्तो भयो अरे?
बडो मजा आयो। हामी चाहिँ अब स्न्याक्सहरू खाएर फेरि हामी दुईजना कन्टिन्यू गर्दैछौँ हाम्रो हाइक है त। Stay tune. चिसो रहेछ यार, मजा। सनब्लक कहाँ उड्यो अब थाहा छैन।
ट्रेकिङ रहरको मात्रै हो ट्रेकिङ।
असक्क छु नि त म। कस्तो खालको फुल हो यो? सर्प जस्तै छ त जिब्रो पनि। टाउको।
खाऊ त, खाऊ खाऊ खाऊ। दामी छ है। ल यो बुढीको अचार यदि तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला होइन। एकदम चिकनको यो पोर्कको पनि बन्छ, भैँसीको बन्छ, सबै बन्छ यो बुढीको अचार। बनाउने मान्छे चाहिँ उता हो, मेरो बुढी, त्यही भएर बुढीको अचार।
के हो, हामी त 12:30 बजे हिँडेको, 3:30 भइसक्यो, आइपुग्यो नि त। पुगिँदै पुगिँदैन। उकालो उकालो पनि कति हो, कति कति अनकाउन्टेबल उकालो, आइपुग्नै लागेन।
2 घन्टा भइसक्यो है हाम्रो हिँडाइ चाहिँ यस्तै छ है। सबैभन्दा लास्टमा अगाडि, सबैभन्दा अगाडि हिँडेको हामी सबैभन्दा लास्टमा परियो। के
फाइनली हामी चाहिँ आइपुग्यौँ है हाम्रो डेस्टिनेसनमा। हेर्नुहोस्, टाढा होमस्टे देखियो, खुसी।
हाम्रो ग्रुपहरू चाहिँ यहीँ बस्ने डिसाइड गर्यो। अब भोलि यहाँबाट सँगै जाने है त।
आउनुहोस् आउनुहोस्, मेरो क्याम्पमा आउनुहोस्। जाडो चाहिँ ठिकै ठिकै रहेछ, त्यस्तो साह्रो खासै छैन अहिले चाहिँ। अब भरे बेलुका चाहिँ अलिक हुन्छ होला। यस्तो छ। यो चाहिँ गाई हो कि चौरी गाई हो? पठाउ चाहिएमा सम्पर्क गरौँ लेखेको रहेछ यहाँ। सुविधै सुविधा रहेछ, तर अहिले अफ सिजन भएर चाहिँ त्यति मान्छे रहेन रहेछ। हामी चाहिँ अघि हामी आएको बसबाट चाहिँ 10 जना छौँ। अब भोलि गाडीमा यहीँदेखि जिप गरिदिनुहुन्छ अरे, पर पर्सन 1500 अरे काठमाडौँसम्म। हामी पर्सि फर्किने विचार गरेको थियौँ लोकल बसमै। लोकल बसले पनि पर पर्सन 800 त लिइहाल्छ। अनि त्यही एक दिन स्टे गऱ्यो भने त्यही हो, खाइपी गर्दाखेरि त्यही हो। त्यसो भएर यहाँ दिदीहरूले सँगै जाने जिपमा भन्नुभएछ। अब जाने त्यही भइरहेछ हाम्रो चाहिँ कुरो। यस्तो छ है त रुम चाहिँ।
सिङ्गल बेड चाहिँ नपाउँदो रहेछ, यो एकैचोटि धेरै मान्छे भएको भए डबल डबल रहेछ, सेयरिङमा रहेछ।
चप्पल निकाल्नु।
गलेर ल यहाँ हाम्रो राम्रो गफ हुँदैछ यहाँ।
मयुम ट्रेल।
हजुर, हामी गएको नि।
गएको कहाँसम्म?
मुन्धुम ट्रेल।
माथि के अरे?
हामी चखेवादेखि उता बागखोरसम्म गएको।
बागखोरसम्म मात्रै?
हजुर।
माथि के अरे यो साल्पा पोखरीबाट माथिको के अरे के मयुम के टप छ नि एउटा?
साल्पा पोखरी? त्यता चाहिँ गइएन।
तराईमा चाहिँ लास्टै गर्मी हुन्छ कि दाइ।
मयुम पोखरी भयो, साल्पा पोखरी भयो होइन?
हजुर।
साल्पा पोखरीमा माथि के
अझै पनि गर्मी नै छ क्या यहाँ। वहाँ त गर्मी नै हुन्छ।
सिलिचुङ।
सिलुचुङ हो।
तपाईँको
एक वर्ष भयो गएको भर्खर।
ए, त्यता चाहिँ गएको छुइनँ म। हामी चाहिँ ट्रेल उयो मात्रै गएको, मुन्धुम ट्रेल मात्रै गएको कि चखेवादेखि बागखोरसम्म गएको, 3 दिनको।
चितवनभन्दा चाहिँ हल्का गर्मी नै हुन्छ अझ।
हिँडेरै। हजुर।
ए भाइ, ए भाइ, भाइ गाउँतिर
त्यही बाटोबाट।
त्यो बाटोबाट निस्किएर त्यसपछि फेरि म मरि निस्किएर नि सिन्धुली ननिस्किकन हेटौँडा ननिस्किकन फेरि त्यहाँबाट माथि उभिएर
डाँडा नाम पो भन्थ्यो मलाई पनि बिर्सेँ त्यो।
कालुङ्गा, कालुङ्गा निस्केको क्या।
कालुङ्गा।
मुन्धुम उकालो क्या।
अर्को नाम पनि खोइ के पो भन्थ्यो त्यहाँ।
कफी उयो।
डाइरेक्ट माथि डाँडै।
एक्स्ट्रा अर्डिनरी हो। एक्स्ट्रामा पर्नुहुन्छ तपाईँ, अर्डिनरीमा पर्नुहुन्छ।
त्यही भएर अहिले एक्सट्रिम निकाल्यो।
त्यो हुँदैन भन्छ मान्छे लिगमा गयो भने जान्छ आउँछ।
वर्ल्ड कपको कुरा हुँदैछ यहाँ चाहिँ।
योपालि चाहिँ के
पाउँछ, पाउँछ।
ग्रुपबाट दुईटाले क्वालिफाई हुने हो होइन। योपालि चाहिँ थर्डलाई पनि छ।
हेर्नुपर्छ।
थर्ड चाहिँ फेरि किनकि 48 बनाएको छ त अहिले त।
मोरक्को पनि राम्रो टिम हो नि त। Thank you भाइ।
अरे सेमी फाइनलिस्ट होइन।
त्यहाँ छ नि, फुटबलमा
काठमाडौँमा गएर एकचोटि भेटेर पर्दा।
हुनुपर्छ क्या म।
भोलि चाहिँ अर्ली मर्निङमा हामी यहाँ जानुपर्ने हुन्छ है। यो हो है हेलम्बु के अरे यहाँ आमा याङ्ग्री, दुईवटा पहाड कटेर यो अगाडिको कालो कालो देखिराख्नु भएको छ नि, हो त्योदेखि उहाँ टुप्पो देख्यो। यो 1.5 घन्टामा पुगिन्छ भन्ने रहेछ। अब हेरौँ, पुग्नु चाहिँ पुगिँदैन होला 1.5 घन्टामा। खाना चाहिँ यस प्रकारको रहेको छ, मिक्स अचार, आलुदम, यहाँ दाल भात बजाइदिने हो होइन। अँ, लिँदै गर्नु न। मैले त अम्लेट पनि भनेको थिएँ।
ए हो र?
ल्याइदिन्छ कि ल्याइदिन्छ।
एउटा मात्रै थियो। ल। ओ, आलुदम मिठो रहेछ त।
दाल लगाउ न। भाँडा ल्याउ न पहिला यहाँ, अनि गर। खाना है खाना।
त्यो हिँडेकोले।
अँ, उयो मिठो कि त्यो मिठो भनेको एकछिन न। यो कस्तो यहाँ बिचमा हालेको हौ? लु यहाँ। करेक्ट। ल। खाइदिउँ है त।
खाऊ, खाऊ, ल।
भोकले भोकले प्याक भइरहेछ। दालमा नुन लाउनु बिर्स्यो क्या?
दाल त मैले चाहेको छुइनँ।
दालमा त नुन लाउनु बिर्स्यो क्या? नुनै छैन त।
त्यही भएर अचार र उयोसँग मिसाएर खानु।
ओए, अचार दामी।
त्यो त अनि मिक्स हो नि त, रेडिमेडवाला।
मिक्स पिकल रहेछ नि।
दामी खोर्सानी ग्राममा पिरो छ। चट भयो त हौ। के हो, भोक लाग्यो त पुरा?
ल है त, हाम्रो चाहिँ अब sleeping in the good night यस्तो छ बेड। यो चाहिँ हाम्रो गेटवे है त। ल, आमा याङ्रीको यहीँबाट छिरेर जानुपर्ने हुन्छ। ल, रातको 3:30 बजे।
फेरि रातभरि पानी परेर है 3 बजे जाने हिँडेर जाने भनेर भन्नुहुँदै थियो सबैजना। भरे त पानी परेर बिजोक। अनि अलार्म बन्द गरिकन सुतिदिएको थिएँ। धन्न नै त्यहाँ अर्को ग्रुपको दिदी दुईजना हुनुहुन्थ्यो, दिदीले 3:30 बजे उठाउनु भयो पानी रोकेपछि। अनि उठेर गएको नि सबैजना, नभए त सुतेको सुतेको सबै ग्रुप त हामी त। हामी चाहिँ आमा याङ्रीको नजिक नजिकमा आइपुगिसक्यौँ। 3:30 बजे हिँडेको, 5 बज्यो। यहाँ चाहिँ सनम राई हुनुहुन्छ। अँध्यारोमा केही देखिरहेको छैन। हामी चाहिँ आइपुग्नै लाग्यौँ है, अब चाहिँ धेरै छैन। खै यो वेदर चाहिँ घरि खोल्ने घरि के भइरहेको छ, धुम्म भइरहेछ। यता सनम राईज्यू यता हुनुहुन्छ।
म एकदम रिसाइरहेको छु।
किन यहाँ जुका पर जस्तै छ, हेर्देऊ न, यहाँ चिलाइ पो गयो।
मलाई चाहिँ
ए सनम निकाल्नु न, गिलिक गिलिक भयो चाहिँ।
कहाँ छु?
ए हाम्रो ग्रुप चाहिँ छुटेर कहाँ पुगिसक्नु भइसक्यो।
कहाँ पुगिसक्यो? भिडियो टिकटक बनाउँदैछ।
म हिँड्नु नसकेर।
तर म अहिले भनिदिन्छु, अबदेखि म चाहिँ हिँड्दैन तिमीसँग ट्रेकमा, यस्तो माथि माथिको ट्रेकमा चाहिँ आउँदैन।
किन आउँदैन? कोसँग आउँछौ त?
एक्लै जान्छु, एक्लै जाने हो।
जान्छौ। आमा याङ्री बेस क्याम्प। हामी पुग्नुपर्ने चाहिँ यहाँ हो। हामीलाई सबले छोडेर गइसक्यो, हामी लास्ट हो।
यति देख्दै बवाल भइसकिसक्यो, माथि कस्तो होला भन्ने भइरहेको छ मलाई।
मेरो हालत चाहिँ यस्तो छ, पेन किलर खाँदै हिँडिरहेको छु। यहाँ हो, कता उता माथि टुप्पोमा देखिरहेको त्यो हो।
ट्रेकमा
हिँड्छु त नि,
हामीभन्दा लास्टमा सुतु अङ्कलहरूले हामीलाई पनि टपेर गयो कि। त्यो चाहिँ मलाई
के भयो त अनि? सो what?
Tripod लिएर सनराइजको सेट गर्ने भनेको त इस। लाली गुराँस रहेछ सेतो, एउटा लाली गुराँस रहेको रहेछ। यस्तो हुँदैछ फगीले। यहाँ रेस्ट गरिरहेको छौँ। हामी बसेको चाहिँ ऊ त्यो तल देख्दै गरेको त्यो रिजोर्ट हो।
स्टामिनाहरू छैन होला।
उसले चाहिँ घन्टीको त्यो एउटा बडी बिल्डर केटीको याद आयो अरे, रजनी श्रेष्ठ पुरा आयो भने कुद्छ होला भन्छ।
केटी रजनी श्रेष्ठ हौ।
म चाहिँ हर्क साम्पाङ। यस्ता नाथे हिमाल।
हेर यस्ता नाथे यो डाँडा।
अँ लु त हिँड त, हिँड न, हिँड हिँड। यस्ता नाथे हिमाल हाक्का थुक्का। ऊ हिमालहरू त अब देख्नु थाल्छ, हिँड न छिटो। ओहो ऊ उता उतातिर
अँ हौ,
सनराइज त हेरेको हेरेको भयो।
अब हिमालहरू देखिन्छ, सनराइज त के घरदेखि पनि देखिहालिन्छ।
त्यसो भए 3 बजी चाहिँ के राति पागल जस्तै के को लागि हिँडेको?
यो हिमाल देखिँदैन नि त यसरी। कस्तो मजाले फुलेको। यो चाहिँ फुल होइन रहेछ, बगनबेलीहरू जस्तै रहेछ, पत्ता चाहिँ पहेँलो हुने रहेछ। लालीगुराँस अहिले पनि पाउँदो रहेछ।
यो माथि अलिक अल्टिट्युड भएर रहेको।
हामी चाहिँ यो तार्के घ्याङदेखि उ यहाँ के अरे के भन्छ हौ त्यसलाई, नामै बिर्सेँ। ओ यहाँ यो स्टपसम्म आइपुगेको, अनि त्यहाँदेखि चाहिँ सिधै उकालो ठाडो भ्यू पोइन्ट आउँदैछु। यस्तो छ उकालो, सिद्धिँदैन यार, के हो यस्तो बाटो। आमा याङ्री देखियो है, देखियो।
यति दिन्छु म।
कुन कुन पिक हो थाहा छैन, गणेश हिमाल के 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 जतिहरू। 2083 को असार 6 गते हामी आमा याङ्रीको टपमा पुगेका छौँ र यहाँसम्म आउनु चाहिँ साह्रो गाह्रो भयो हामीलाई।
उसलाई, मलाई होइन, उसलाई है, मलाई केही होइन।
के उसलाई, तिमीलाई पनि हो।
यहाँ गुराँसहरू छ, यतातिर हिमालहरू दामी छ।
अनि यस्तै हो।
यता तलतिर गाउँ बस्तीहरू रहेछ।
अहिले पनि नहिँडे कहिले चाहिँ हिँड्नु होइन, स्या स्या फ्या फ्या गर्दै भए पनि हिँड्नु चाहिँ पर्ने हुन्छ। अब भोलि पर्सि बुढो भएपछि हेर्नु कति मजा आउँछ होइन?
हो ल।
यहाँ चाहिँ नोटिस पनि लेखेको रहेछ। गेट देख्न सक्नुहुन्छ साथीहरू। फाइनली हामी आइपुग्यौँ। फाइनली हामी आइपुग्यौँ।
केही बोल यहाँ बसेर, कस्तो लाग्यो त यो अगाडिको?
धेरै गाह्रो छ, मजाले खुल्नु चाहिँ खुलेको छैन, तर खुल्छ होला एकछिन बस्यो भने। तर पनि यतिको भ्यू not bad, राम्रै छ।
सो अब हामी त्यो भ्यू पोइन्टमा गएर चाहिँ
हामी चाहिँ आमा याङ्रीको भ्यू पोइन्टमा आइरहेछौँ। अब फोटोसुटहरू भइरहेछ। अब हेर्नु न, अहिलेको अहिले हेर त यहाँ कस्तो दामी खुलिरहेको थियो, अहिलेको अहिले कुहिरो लाग्दैछ। लु छिटो छिटो, टाइम छैन, फोटो खिचिहाल्नुपर्छ। स्ट्यान्डमा राखेर अनि टाइमर राखेर फोटो खिच्नुपर्ने हुन्छ है त। भ्यूहरू चाहिँ घ्याप्पै छोपै छोपो छैन अब त भ्यू।
स्ट्यान्ड के गर्ने हो?
स्ट्यान्ड यतिकै लाने त्यहाँ परसम्म। अब चाहिँ ढाकिँदै गयो है भ्यूहरू चाहिँ।
छोडियो त खोइ तिम्रो मनी।
साथीहरू, यो हिमाललाई पनि छोप्न लागिसक्यो है। अब चाहिँ बादलले छोप्न आँटिसक्यो, यताको टोटल्ली सकिसक्यो छोपेर। अनि यस्तो छ अहिलेको भ्यू चाहिँ 7 बजेको आमा याङ्रीको। आमा याङ्री चाहिँ यस्तो छ है त। यो लुमदारमा अब एकछिन टिकटकहरू बनाउने यहाँनिर झन्डाहरूमा यस्तो छ। ए छोपिनै लागिसक्यो यसलाई पनि। यहाँ दाइहरूले लुमदार बान्नु हुँदैछ। ल, अब यो ट्राइपडको वर्ष यसको काम अहिले सक्यो, अहिलेलाई यसरी गर्नुपर्छ। ल, हामी चाहिँ आमा याङ्ग्रीबाट फर्किँदैछौँ। के कस्तो लाग्यो तपाईँहरूलाई आमा याङ्ग्रीको भिडियो होइन? मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई यति नै भन्दै, okay, bye bye.
Bye bye. Full information भिडियोको लागि चाहिँ सपनम वाइटीमा ल म।
Okay, bye.